हामी जस्ता युवालाई चुनौती दिने दुर्गा प्रसाई
दुर्गा प्रसाईको यो अभियानमा 100 जना नै आउँदैनन् तपाईँको।
100 जना पनि आउँदैन, कोही पनि आउँदैन। पागल स्वभावका केही त्यही जणिया सणिया गजडीहरू आउँछन् होइन, तिनका करङ सरङ भाँचिन सक्छन्। त्यो होसियार हुनु, भाँचिन्छ, करङ पनि भाँच्न सकिन्छ।
दुर्गा प्रसाईको करङ भाँचिन्छ,
हेर्नुहोस्, होइन अराजक होइन, मैले मिडियामा आएर भाँच्न सकिन्छ त।
त्यस्तो अराजक कुरा गर्न मिल्छ मिडियामा आएर?
सिँगडी खोल्यो भने त हामी त हानिदिन्छौँ त गोल। हामी त इतिहास कालखण्डदेखि गोल हान्दै आएको। यस्ता सिंह कतिका भाँच्यौँ, राजाका भाँच्यौँ, पञ्चायतका भाँच्यौँ, एमालेसँग मुकाबला गर्ने वाइसिएलका भाँच्यौँ होइन। यो दुर्गा एउटा व्यक्ति नेकपा एमालेसँग जुझ्छु भन्ने,
ए भगवान्, एमाले पुरै डराइरहेछ देखिएन।
एमाले कस
एमाले पत्रकार सम्मेलन गर्यो आज, केपी शर्मा ओली सहितको पत्रकार सम्मेलन दुर्गा प्रसाई विरुद्ध गरियो।
होइन, गलत। त्यहाँ म त्यो कार्यक्रममा सहभागिता थिएँ, म पनि त्यो कार्यक्रममा गएको थिएँ। त्यस्ता कुतर्क नगर्नुहोस्। हामीले देशमा भएको अत्याचार यहाँ सुन्नु हो, नेकपा एमाले पार्टी यस्ता पागलका पछाडि लाग्नु हुन्थेन।
पुरै सुरुदेखि अन्तिमसम्म कार्यक्रम हेर्ने म छु।
महेश बस्नेत जस्तो एउटा नेकपा एमालेको नेता, देशको नेताले यस्ता चाहिँ चरित्रवान बोकेका पात्रका पछाडि लाग्नुहुन्थेन होइन। माओवादी आन्दोलन उसले गरेकै होइन, माओवादीमा सुराकी गर्थ्यो होइन, आफ्नो सम्पत्ति, आफ्ना ससुराको सम्पत्ति हडप्यो होइन, त्यो सम्पत्तिलाई चाहिँ आफ्नो नाउँमा बनायो। आज चाहिँ खरबपति अरबपतिका धाक लगाएर 8 अर्ब चाहिँ बैङ्कको ऋण नतिर्ने होइन, यस्ता चाहिँ प्रवृत्तिका मान्छे पछाडि कोही लाग्छ? यस्तो पागलका पछाडि लागेर होइन मुलुकलाई गर्न खोजेको के हो?
तपाईँ उहाँको मानसिकता चेक गर्नु भएको छ र पागल भन्नुभयो।
होइन, उहाँ त उहाँको डक्टर जानु न, पाटन हस्पिटलको डक्टरलाई सोध्नुहोस् होइन, विभिन्न उहाँले चाहिँ औषधि खाने ती चाहिँ डक्टरहरूलाई सल्लाह सुझाव लिनुहोस् न। त्यो त अब डक्टरको आधिकारिक उसले चाहिँ के अरे पक्षबाट आएको खबर न्युज हो। हामी के भन्न चाहन्छौँ भने जुन सर्पलाई हिजो घरमा पाले ओली र प्रचण्डले, त्यो सर्पले आज उनीहरूलाई डसेको छ। नेकपा एमाले जस्तो शक्तिशाली पार्टीलाई, देशको पार्टीलाई, लोकतान्त्रिक पार्टीलाई यस्ता भुसुनाहरूले के च्यालेन्ज गर्छन्, के चुनौती दिन्छन्?
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ।
सबै खबर सबैका लागि।
मङ्गलीजी स्वागत छ।
Thank you so much, धन्यवाद।
तपाईँहरू यति ठुलो सङ्गठन भएको एमालेलाई दुर्गा प्रसाई एक्लैले मजाले नचाइरहेछ है।
अब हामी यो प्रवृत्तिलाई विभिन्न कोणबाट विश्लेषण, एनालाइसिस, सिन्थेसिस गरिराखेका छौँ। नेकपा एमाले जस्तो शक्तिशाली पार्टीलाई, देशको पार्टीलाई, लोकतान्त्रिक पार्टीलाई यस्ता भुसुनाहरूले के च्यालेन्ज गर्छन्, के चुनौती दिन्छन्? हामी भन्न चाहन्छौँ, तपाईँले जुन व्यक्तिको नाम लिनुभयो, मान्छेले इतिहास राम्रोसँग पढ्नुपर्छ, अहिलेको वर्तमान राजनीतिको विषयमा गम्भीरता हुनुपर्छ। हामी के भन्न चाहन्छौँ भने यो हावाको व्यक्तिको पछाडि लागेर नेपाली समाजलाई लिन खोज्या कहाँ हो?
तपाईँ हावा भन्दै हुनुहुन्छ, झन्डै 1 लाख बढी नेपाली गाउँबाट काठमाडौँ आइसके, त्यो पनि 7 गतेको दुर्गा प्रसाईको आमसभाको लागि। हेर्नुहोस् त,
त्यो तपाईँले भन्ने शब्दलाई म विभिन्न ढङ्गले विश्लेषण गर्न चाहन्छु। 1 लाख होइन, 100 भन्नुहोस्। त्यस्ता कुपात्र अरबौँको ऋण राज्यबाट दहन गरेर तिर्दैन भनेर होइन, खुलेआम चाहिँ राज्यलाई, सिङ्गो राष्ट्रलाई, सिङ्गो राष्ट्रका चाहिँ संवैधानिक अङ्गहरूलाई चुनौती गर्ने पात्रका पछाडि यदि तपाईँ जस्ता मिडियाकर्मी साथी लाग्यो भने हाम्रो मुलुक कता जान्छ, हाम्रो समाजलाई कतातिर हामीले डोर्याउन खोजेका हौँ? यस्ता चाहिँ हावा प्रवृत्ति बोकेका, मानसिक चिन्तन बोकेका पात्रको पछाडि लागेर मुलुकमा गर्न खोजेका के हो?
ऋणमा चुर्लुमा डुबाउनु त यो राज्य हो भनेर त हिजो तपाईँकै पूर्व एमाले सांसद, पूर्व एमालेमै हुनुभएको सांसद को रूपमा रहनुभएको व्यक्ति रामकुमार झाँक्रीले त भनिसक्नुभयो, दुर्गा प्रसाईलाई डुबाउने नि राज्य हो, पहिलाका राज्य अहिलेका राज्यहरू हो, दुर्गा प्रसाईलाई यो अवस्थामा पुर्याउनु त भनिसक्नुभयो त।
अब होइन, त्यो उहाँले कुन ढङ्गबाट एनालाइज गर्यो त्यो मलाई थाहा भएन।
सम्बोधन हुनु पर्यो नि त, उहाँको मेडिकल कलेज सम्बोधन भयो त, उहाँले त्यत्रो कलेज खोल्नका लागि राज्यले स्वीकृति दिने, पछि नखोलिदिने, त्यो खोल्न पछि चाहिँ उहाँको चाहिँ जुन रूपमा मेडिकल कलेज तयारी भयो त्यसपछि चलाउन नदिएको होइन, अनुमति नदिएको होइन।
यहाँ सुन्नुहोस्, कुनै पनि व्यक्ति कानुन र संविधानभन्दा माथि हुँदैन, चाहे त्यो नेकपा एमाले पार्टी होस्, चाहे त्यो नेपाली काङ्ग्रेस होस्, चाहे नेकपा माओवादी होस्, चाहे यो चाहिँ हावा होस्, होइन। हामी के भन्न चाहन्छौँ भने नीति र पद्धति र विधिको सिस्टमबाट होइन उहाँले काम गर्नु पर्थ्यो, होइन। कसरी हिजो उनी प्रचण्ड निकट बने, कसरी हिजो उनी एमाले निकट बने, होइन, अध्यक्ष ओली निकट बने, त्यो कुरा फरक पाटो। तर हामी के भन्न चाहन्छौँ भने यस्ता अराजक गतिविधि गर्नेका विरुद्धमा नेकपा एमाले पार्टी देशको लोकतान्त्रिक पार्टी हो। यो व्यवस्था नेकपा एमाले जोगाउँछ, यो व्यवस्थाको संविधानको नेपाली नागरिकको अधिकारको रक्षा नेकपा एमाले गर्छ। यदि नेकपा एमालेका विरुद्धमा कोही पनि जुझ्न आयो भने त्यसको हिसाब किताब आगामी दिनमा नेकपा एमालेका समर्थक साथीहरू, नेपाली जनताहरू यस्ता चाहिँ नलायक पात्रको पछाडि नलागेर हामी लोकतन्त्रको विधिको शासनलाई स्थापित गर्नुपर्छ। हाम्रो रणनीति साम्यवाद होला, हाम्रो चाहिँ कार्यनीति चाहिँ फरक होलान्। तर हामी के भन्न चाहन्छौँ भने म नेपाली काङ्ग्रेसका असल काङ्ग्रेसजनहरूलाई, माओवादी केन्द्रका साथीहरूलाई के अपिल गर्न चाहन्छु भने एउटा यो दुर्गा प्रसाई पात्रले जसरी हिजोको दिनमा ओली र प्रचण्डले जसरी संरक्षण गर्यो, जसरी चाहिँ उनीहरूले एउटा चाहिँ प्रोटेक्सन गर्यो, त्यो कुराको चाहिँ घोर भर्सना हामी गर्न चाहन्छौँ। तर के भन्न चाहन्छु भने यस्तो पागलका पछाडि लागेर होइन मुलुकलाई गर्न खोजेका के हो?
तपाईँ उहाँको मानसिकता चेक गर्नु भएको छ र पागल भन्नुभयो।
होइन, उहाँ त उहाँको डक्टर जानु न पाटन हस्पिटलको डक्टरलाई सोध्नुहोस् होइन, विभिन्न उहाँले चाहिँ औषधि खाने ती चाहिँ डक्टरहरूलाई सल्लाह सुझाव लिनुहोस् न। त्यो त अब डक्टरको आधिकारिक उसले चाहिँ के अरे पक्षबाट आएको खबर न्युज हो। हामी के भन्न चाहन्छौँ भने जुन सर्पलाई हिजो घरमा पाले ओली र प्रचण्डले, त्यो सर्पले आज उनीहरूलाई डसेको छ। यो चाहिँ यस्ता पात्रलाई चाहिँ हामीले कानुन कटघरामा उभ्याउनुपर्छ, यस्ता राज्यलाई कारवाही गर्नुपर्छ।
प्रचण्डलाई त छोएकै छैन भन्छन् दुर्गा प्रसाई। तपाईँहरूको लडाइँ कस्तो होला आफ्नो ठाउँमा छ, तर दुर्गा प्रसाईलाई हिरो बनाउने काम त तपाईँकै पार्टीका एमालेका चाहिँ पूर्व सांसद महेश बस्नेत त रहे नि, नत्र दुर्गा प्रसाईले यस्तो अभियान त आज अरे एक वर्ष अगाडिदेखि चालिरहेको थिए। तपाईँहरू जानी जानी त्यहाँ लगेर कार्यक्रम जुधाउने तपाईँहरूको कमजोरी देखिन्छ नि, त्योभन्दा अगाडि कार्यक्रम गर्न सक्नुहुन्न।
तपाईँलाई सूचना होस् कि थाहा होस् कि हो, नेकपा एमाले पार्टी यस्ता पागलका पछाडि लाग्नु हुन्थेन। महेश बस्नेत जस्तो एउटा नेकपा एमालेको नेता, देशको नेताले यस्ता चाहिँ चरित्रवान बोकेका पात्रका पछाडि लाग्नुहुन्थेन। भलै हाम्रा पार्टी अध्यक्षका विरुद्धमा नचाहिने अभिव्यक्ति दिँदै हिँड्यो मिडियामा होइन, युट्युबमा, सामाजिक सञ्जालमा होइन, सीमाले रेखा नागिसकेपछि नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा प्रभावशाली नेता महेश बस्नेतले यस्ता चाहिँ अनैतिक क्रियाकलाप गर्ने व्यक्तिका विरुद्धमा आफ्नो चाहिँ एउटा राजनीतिक विचार, राजनीतिक चिन्तन र भिजन राख्न खोजेको, नेपाली जनतालाई सचेत र सजग गराउन खोजेको। तर त्यो पात्रले हाम्रो पार्टी अध्यक्षको नितान्त शारीरिक बनावटमा प्रवेश गरेर जथाभावी बोल्ने यस्ता पात्रले मुलुक के बनाउँछन्? तपाईँले राम्रोसँग अध्ययन गर्नुहोस्। दुर्गा प्रसाई भनेको यो मुलुकको फटाएर यो देशको चाहिँ आतङ्ककारी मान्छे हो, के समाजलाई भड्काउ गर्ने एक खालको पात्र हुन्। आज उनी नेपालमा संविधान
युवाहरूलाई चाहिँ जागरुक बनाएर आएका दुर्गा प्रसाईलाई तपाईँ आतङ्ककारी भन्नुहुन्छ।
हिजो यहाँ सुन्नुहोस्, हिजो राज्यको आफ्नै ससुराको आफ्नो परिवारको सम्पत्ति लुट्नलाई, आर्जन गर्नलाई माओवादी प्रयोग गर्यो होइन। माओवादी आन्दोलन उसले गरेको होइन, माओवादीमा सुराकी गर्थ्यो होइन, आफ्नो सम्पत्ति, आफ्ना ससुराको सम्पत्ति हडप्यो होइन, त्यो सम्पत्तिलाई चाहिँ आफ्नो नाउँमा बनायो। आज चाहिँ खरबपति अरबपतिका धाक लगाएर 8 अर्ब चाहिँ बैङ्कको ऋण नतिर्ने होइन, यस्ता चाहिँ प्रवृत्तिका मान्छे पछाडि कोही लाग्छ? असली कोही लाग्छ? नैतिकवान मान्छे।
तपाईँ भन्नुहुन्छ राज्यलाई चुनौती दिइसके, हेर्नुहोस् सयौँ थुङ्गा फुलका हामी होइन, अहिले नयाँ राष्ट्रिय गान होइन पुरानो राष्ट्रिय गान बज्न थाल्यो दुर्गा प्रसाई कार्यक्रम।
अब यस्तालाई त राजद्रोहको मुद्दामा लाग्नु पर्थ्यो होला, सरकार लाचार छ, किन प्रचण्डजीलाई लाग्यो होला, हो एमालेका विरुद्धमा लागेको छ, हामीलाई फाइदा भयो होला, तर प्रचण्डजीलाई एक्कार होस् के यी चाहिँ देशी विदेशी शक्तिको एउटा आडमा, एउटा गुहारमा चाहिँ देशको लोकतान्त्रिक व्यवस्थालाई ढाल्नका लागि हरेक किसिमका चाहिँ गतिविधि गरिरहेछन् यस्ता पात्रले। यस्ता पात्रलाई त राज्यले ठिक लाउनु पर्यो नि त। नेकपा एमाले 100 शक्ति हो जसले पञ्चायत ढाल्यो, जसले 250 वर्ष शासन सत्ता सम्हालेको राजतन्त्रलाई ढाल्यो होइन, गरिबको अधिकार, जनताको अधिकार, पछौटेपनमा परेका समुदायको अधिकारलाई संस्थागत गरेको पार्टी हो। यो शक्तिलाई, यो जनताको लोकतान्त्रिक शक्तिलाई चुनौती दिने एउटा भुसुनाले
प्रचण्डलाई के टेन्सन? प्रचण्डसँग लडाइँ नै छैन नि, लडाइँ त तपाईँको पार्टीका महेश बस्नेत र केपी ओलीसँग छ।
हो, यो अन्डरस्ट्यान्ड भएकै कारणले आज लोकतन्त्रमाथि खतरा भइराखेको छ।
उनले अरू नेतालाई गाली नै गर्दैनन् नि, हेर्नु भएको छैन तिनको इन्टरभ्यू, अहिले पछिल्लो समयको इन्टरभ्यू
किन गर्दैन? किन गर्दैन? हिजो एमालेमा हुँदा प्रचण्डको खेदो खनेको होइन?
त्यसपछि त अहिले त ओलीलाई मात्र गाली गर्छ।
होइन, हिजो प्रचण्डलाई प्रयोग गरे आफ्नो स्वार्थ पुरा गर्नको लागि, होइन, आफू चाहिँ राज्यको चाहिँ शक्तिको एउटा चाहिँ प्रमुख पात्र बन्नको लागि, मेन स्ट्रिम पोलिटिक्सको एउटा खेलाडी बन्नको लागि प्रचण्डलाई प्रयोग गरे। अब प्रचण्डले यो फटाएपछि किन लाग्छ, होइन? त्यसपछि एमालेका अध्यक्ष ओलीलाई प्रयोग गर्न थाले आफ्ना निजी स्वार्थहरू निर्माण गर्नको लागि, बनाउनको लागि, होइन, आफ्ना मेडिकल कलेजहरू अनैतिक तरिकाले कानुन मार्फत सम्बोधन गर्नको लागि एमालेलाई प्रयोग गर्यो। आज फेरि राजालाई प्रयोग गरिरहेछ, कुन दिन त त्यो राजालाई पनि गाली दिन्छन्। यस्ता अस्थिर पात्रका पछाडि कोही लाग्छ? ठग हो नि त, ठग हो नि, ठगवादी हो दुर्गा आजको दिनमा। अनि यस्ता चाहिँ
तपाईँ ठग भन्नुहुन्छ, त्यत्रा कर्मचारीलाई तलब दिएर बस्ने दुर्गा प्रसाई नेपालका एक राम्रा चाहिँ व्यवसायी भनेर चिन्छन् एउटा
ए त्यो ए सर कत्रा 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 कर्मचारीलाई तलब दिएको छ, हजारौँ कर्मचारीलाई तलब त्यो मात्र व्यक्तिले दिएको छ, अन्य पात्र पनि छ नि यो मुलुकमा, होइन?
हजारौँ कर्मचारीले।
तपाईँ चाहिँ के अरे चन्द्र ढकालले दिएको छ, तपाईँका विनोद चौधरीहरूले दिएको छ, राम्रा उद्योगीहरूले दिएको छ। उता फटा हो नि त, राज्यको लोन दिन्छ, राज्यको लोन तिर्दैन भन्छ, यो फटाएको पछाडि को लाग्छ? हँ, हामी जस्ता युवालाई चुनौती दिने दुर्गा प्रसाई
दुर्गा प्रसाईको यो अभियानमा 100 जना नै आउँदैनन् तपाईँको।
100 जना पनि आउँदैन, कोही पनि आउँदैन। पागल स्वभावका केही त्यही जणिया सणिया गजडीहरू आउँछन्। यो राजा पनि उसको आन्दोलनको पक्षमा छैन।
दुर्गा प्रसाईले के भनिसके भने अब त्यहाँ जति आउने हो 5000 गोजीमा ऋण काटेर भयो भने आउने, मेरो आन्दोलनलाई सपोर्ट गर्ने, गुन्द्रुक मकै के के छ लिएर आउने भनिसके हुन्छ भनेर सहीमा सही थपिसके।
सो यो चाहिँ यहाँ सुन्नुहोस्, किसानका छोरालाई मार्ने रणनीति हो।
तपाईँहरू चाहिँ त्यहाँ मार्न लाग्ने, अब कसरी मार्ने भयो त?
उनीहरू दुर्गाको आन्दोलन। यहाँ सुन्नुहोस् न, अब यस मासु उसिनेर खान्छु भन्छ, कस्तो छडा, कस्तो बौला हो यो, अनि कस्तो चरित्रहीन मान्छे हो।
उनीहरू शान्त रूपमा आन्दोलन गर्ने भनिरहेछन्।
हामी के भन्न चाहन्छु भने यो दुर्गेको पछाडि लागेर होइन कुनै पनि चाहिँ के अरे देशको निकास र कायापलट हुँदैन। हामी के भन्न चाहन्छौँ,
हो भलै ल राजतन्त्रको कुरामा ल दुर्गा प्रसाईले अलि बढी बोले होलान्, किनकि गइसकेका राजतन्त्रको विषयमा उनी फेरि राजसंस्था फर्काउनुपर्छ भन्ने विषयमा उनी अलि अराजक देखियो होलान्। तर यो देशका राज्यका कुनै पनि नेताले राम्रो त गरेका छैनन् नि। दुर्गाले भने जस्तो त भइरहेछ त परिस्थिति। ठुलालाई एकदम जे भने नि हुने, कानुन नलाग्ने, सानालाई कानुन लाग्ने देश हो नि त यो।
हो हामी
दुर्गा प्रसाई यहाँ त गलत छैन नि, हेर्नुहोस् न।
सर जतिखेर यो देशमा राजतन्त्र थियो 1903 देखिको करपत्रको होइन भण्डाखार पर्वदेखि नारायणी दरबारको काण्ड हेर्ने हो भने हिजो सत्ताका लागि के गर्थे राजाहरूले, आफ्नै दाइ मार्थे।
अहिलेको सत्ताले त्यही त गरिरहेछ।
त्यो इतिहास त्यो गरे त छैन नि अहिलेको सरकारले, अहिले गणतन्त्रवादी।
हो भलै मान्छे मारेन, तर लडाइँ त त्यही गर्छ नि।
यहाँ सुन्नुहोस् न, अर्को कुरा के हो भने हिजो तपाईँ यहाँ सुन्नुहोस् न, देश त हिजो राजाको पालादेखि बेचिराख्ने नि, तपाईँले हामीले देश बेचेको छैनौँ, देश बेच्ने बेचुवाहरूको पक्षमा मङ्गल थापा हुँदैन आजको दिनमा।
देश बेचिरहेछन् अहिलेका सत्ताधारीहरूले। अनि हिजो राजाले जे गरे त्यही गर्नु पर्यो।
हामी के भन्न चाहन्छौँ भने
देशका कल कारखानाहरू सबै बेचिसके, के छ भन्नुहोस् त?
राजाका पालामा बेचेको थियो यार, 2046 सालमा बौद्धला होइन नेपालमा, त्यतिखेर राज संस्था थिएन मुलुकमा, राजा वीरेन्द्र थिएन, ठुला कुरा गर्ने लिम्पियाधुरा कालापानी लिपुलेकलाई उपभोग गर्न दिने राजा महेन्द्र होइनन्। इतिहास पढ्नुहोस् न यार। तपाईँ मलाई म के भन्न चाहन्छु भने 1903 देखिको नेपालको राजनीतिक इतिहास हेर्ने हो भने तपाईँलाई रणबहादुर शाह चाहिँ राजा हुँदाखेरि आफ्नै भाइले रणबहादुर शाहलाई मार्नेको लागि त्यो गोर्खा समिति बनेको इतिहास तपाईँलाई थाहा होला होइन। विभिन्न कालखण्डमा विभिन्न किसिमका घटनाहरू राजाकै पालामा भएका छन्, किनभने त्यतिखेर राजसंस्थाको पालामा नेपाली जनताले पढ्न पाएको थिएन, लेख्न पाएको थिएन, स्कुल आफ्ना चाहिँ राजतन्त्रको परिवारका लागि मात्र हुन्थ्यो अथवा आफ्नो चाकडी बाज गर्ने परिवारलाई मात्र हुन्थ्यो। तपाईँ हामी पढ्न यसो क्यामेरा तेर्स्याउने व्यवस्था कसले ल्याएको त? लोकतन्त्रले ल्याएको होइन। तपाईँ हाम्रा अधिकारहरू
तर खतरा, लोकतन्त्रको खतरा, यो जुन जुन लोकतन्त्र ल्याउने नेताहरूले नै लोकतन्त्रको खतराको घन्टी बजाइदिए।
होइन। हामी के भन्न चाहन्छु भने
तपाईँहरू आफै यहाँ लोकतन्त्रको घन्टी बज्यो भन्दै हिँड्नुहुन्छ,
होइन, हामी के भन्न चाहन्छु भने हामी दरिलो बलियो छौँ हामी।
हामी दरिलो छौँ भन्न सक्नुहुन्छ तपाईँ? किन प्रचण्डले भनिसके अब हामी त एकदम हामीप्रति कमजोर बनाउन बाह्य शक्तिहरू लाग्यो भनेर किन प्रचण्ड कराइरहनु भएको छ त? किन ओली कराइरहनु भएको छ?
यो संस्थालाई, यो व्यवस्थालाई ढाल्नको लागि देशी विदेशी शक्तिहरू लागेकै छन्।
तपाईँको एउटा वकिलले सर्वोच्च अदालतको अगाडि गएर नेपालको गतिविधिको बारेमा अमेरिका र सिआइएहरू र युरोपियन युनियन संस्थाका मान्छेहरूलाई उसले यसो क्लिक गरेर पठाउँछ। हो, हामी के भन्न चाहन्छौँ भने देशमा बेठिक भइरहेछ हैन, जनताको हितमा हामीले काम गर्न नसकेकै हो, यो कुरा हामीले स्वीकार्नुपर्छ हैन। जनताका अधिकारलाई संस्थागत गर्न नसकेकै हो, आज विदेशका युवाहरूलाई स्वदेशमा फर्काउन नसकेकै हो। हाम्रा विगतका कमजोरीहरूको समीक्षा गरेर प्राज्ञिक र वैज्ञानिक ढङ्गले देशको रूपान्तरणको लागि, देशको विकासको लागि, देशको समृद्धिको लागि, गरिब जनताको लागि चाहिँ हामी एक ढिक्का भएर मुलुकको एउटा रूपान्तरणको अभियानमा नेपाली जनतालाई सरिक गर्नुपर्छ। हामी के भन्न चाहन्छौँ भने यो फटाका पछाडि लागेर समयको बर्बाद नफालौँ, यो फटाका कुरा सुनेर उत्तेजित नहौँ, समयमै हामीले आफ्नो विवेक प्रयोग गरेर यही सिस्टम मार्फत मुलुकको विकास र समृद्धि गरौँ। हामी त्यो खालको एउटा भिजनमा, त्यो खालको मिसनमा लागेका छौँ, अझै पनि आत्तिएका छैनौँ। जनताको पक्षमा, राष्ट्रको पक्षमा, स्वाधीनताको पक्षमा, आमूल रूपान्तरणको पक्षमा चाहिँ हामी नेपाली जनतालाई सरिक गराउनुपर्छ। त्यो खालको मुभमेन्टमा नेपाली जनतालाई लानुपर्छ भनेर त हामी विभिन्न किसिमका चाहिँ तर्क वितर्कहरू गरिराखेका छौँ। तर हामी के भन्न चाहन्छौँ भने यो दुर्गा प्रसाई जस्तो एउटा चाहिँ अनैतिक व्यक्तिको पछाडि लागेर एउटा आन्दोलनको नाउँमा चन्दा उठाउने, आन्दोलनको नाउँमा क्युआर कोड सार्वजनिक गरेर चन्दा असुली गर्ने, आम नागरिकहरूलाई झुक्क्याउने, आम जनतालाई झुक्क्याउने यो प्रवृत्तिका विरुद्धमा हामी लाग्नुपर्छ, हामी जुत्नुपर्छ। किनभने स्वयं राजेन्द्र लिङ्गदेनले भनेको छ, एउटा ठग हो न हो यो भनेको दुर्गा प्रसाई भनेको 8 अर्ब ऋण तिर्न नसकेर यसले राजतन्त्र ल्याउने, राजाले पनि पत्याइदिनु पर्ने भनेर त उहाँले वितर्क तर्क गर्नुभएको छ। यदि राजा ज्ञानेन्द्र शाह उसको आन्दोलनको समर्थन हुन्थ्यो भने 9 गते किन चाहिँ उस के अरे झापामा आन्दोलन अर्को कार्यक्रम राखे त? दुर्गा प्रसाईको कुनै पनि चाहिँ के अरे जनता सपोर्टमा समर्थनमा छैन।
तर राप्रपाकै चाहिँ तपाईँले थाहा पाइरहनु भयो होला, रविन्द्र मिश्रले हाम्रो स्वागत छ यो आन्दोलनमा, हामी पनि सामेल हुन्छ भनिसके।
तपाईँहरू
अनि
अब रविन्द्रजी त बेलायत पढेको मान्छे, राम्रो युनिभर्सिटीमा पढेको मान्छे, बौद्धिक मान्छेको रूपमा, बौद्धिक पत्रकारको रूपमा हिजो उहाँको चाहिँ इतिहासको बारेमा अलिकति अध्ययन गरेको एउटा युवा पनि हो। तर म के भन्न चाहन्छु भने उहाँ एउटा बौद्धिक मान्छे, त्यो अब त्यो लेभलको एउटा इमेज एन्ड डेजिग्नेसन पोजिसन उहाँहरूले आफै गुमाइराख्नु भएको छ। एउटा फटाको पछाडि लागेर हैन, समाजविहीन, परिवारविहीन, उद्देश्यविहीन, लक्ष्यविहीन फटाको पछाडि लागेर यस्ता फटाहरूलाई संरक्षण गर्ने काम रविन्द्रजी जतिको बौद्धिक मान्छेले गर्नुहुन्न भन्ने मेरो बुझाइ र आम नागरिकको पनि बुझाइ त्यही हो। हामी के भन्न चाहन्छौँ भने 7 गतेमा एमालेसँग मुकाबला गर्छौँ, फाइट गर्छौँ, के के गर्छौँ भनेर भनिरहेछन् होइन। तिनका करङ सरङ भाँचिन सक्छन्, त्यो होसियार हुनु, भाँचिन्छ, करङ पनि भाँच्न सकिन्छ।
दुर्गा प्रसाईको करङ भाँचिन्छ,
हेर्नुहोस्, होइन अराजक होइन, मैले मिडियामा आएर भाँच्न सकिन्छ त, सिँगौडी खोल्यो भने त हामी त हानिदिन्छौँ त गोल।
त्यस्तो अराजक कुरा गर्न मिल्छ मिडियामा आएर?
हामी त इतिहास कालखण्डदेखि गोल हान्दै आएको। यस्ता सिंह कतिका भाँच्यौँ भाँच्यौँ, राजाका भाँच्यौँ, पञ्चायतका भाँच्यौँ, एमालेसँग मुकाबला गर्ने वाइसिएलका भाँच्यौँ होइन। यो दुर्गा एउटा व्यक्ति नेकपा एमालेसँग जुत्छु भन्ने,
ए भगवान्, एमाले पुरै डराइरहेछ, देखिएन?
एमाले
एमाले पत्रकार सम्मेलन गर्यो आज, केपी शर्मा ओली सहितको पत्रकार सम्मेलन दुर्गा प्रसाई विरुद्ध गरियो।
होइन गलत। त्यहाँ म त्यो कार्यक्रममा म सहभागिता थिएँ, म पनि त्यो कार्यक्रममा गएको थिएँ। त्यस्ता कुतर्क नगर्नुहोस्। हामीले देशमा भएको अत्याचार, यहाँ सुन्नु, म हो तपाईँ पनि जानुभयो होला
पुरै सुरुदेखि अन्तिमसम्म कार्यक्रम हेर्ने म छु, लाइभ हेर्नुहोस्। केपी ओलीले के भन्नुभयो भने सुरुदेखि अन्तिमसम्म अराजक शैलीमा आएका दुर्गा प्रसाई विरुद्धका यो कार्यक्रमलाई हाम्रो युवा सङ्घले पत्तासाफ बनाउँछ भन्ने तौरबाट मात्रै गइराखे, अरू केही पनि भनेनन्। उनलाई काठमाडौँ टिक्न दिन्नौ भन्ने खालका अभिव्यक्तिदेखि उनी फोहोरी हुन्, फोहोर फाल्न काठमाडौँ आउन लागेका हुन्, फोहोरका डङ्गुर हुन्सम्म भन्न भ्याए ओलीले।
होइन,
भनेपछि ओलीको रिस त यहाँ देखियो। एउटा मामुली कार्यकर्ता थिए नि त एमालेका दुर्गा प्रसाई त, आज दुर्गा प्रसाईसँग डराउनु पर्ने एमाले?
हाम्रो बुझाइ के हो भने यस्ता फोहोरपछि नेकपा एमाले जस्तो शक्तिशाली पार्टी लाग्दैन, जोसँग 28 लाख जनता छन्, 28 लाख कार्यकर्ता छन्, करोडौँ जनता छन्। तपाईँ जस्ता दिग्गज मिडियाकर्मी साथीहरू छु।
तपाईँहरूले 28 लाख जनतालाई यहाँ जागरुक बनाउन सक्नु भएन।
ए यहाँ सुन्नु, ए यहाँ सुन्नुहोस्, ए यहाँ सुन्नु, तपाईँ म भन्छु कमलजी, तपाईँलाई म के भन्न चाहन्छु भने यस्ता फटाको पछाडि नेकपा एमाले लाग्दैन।
आज दुर्गा प्रसाईको हेर्नुहोस् त, हरेक अन्तर्वार्तामा देखिएको बहुमत।
नेकपा एमाले देशमा भएको व्यथिति, देशमा भएको महँगी, देशमा भएको भ्रष्टाचार, 155 किलो सुन लुकाउनेका नलायक पात्रका विरुद्धको आन्दोलन हो। तर त्यो आन्दोलनलाई कथाकथित रूपमा विभिन्न किसिमका दर्शकवादी भएर एमालेका विरुद्धमा दुर्गा प्रसाई लाग्यो भनेर उर्फिनेहरूले यदि सोचुन्, नेकपा एमालेसँग लड्ने आँट।
ल ठिक छ, तपाईँले यो आन्दोलन गर्ने हो भने, यो आन्दोलन गर्ने हो भने गर्नुहोस् न। 3 गते छ, 4 गते छ, 5 गते छ, 6 गते पनि छ त।
हामी के भन्न चाहन्छौँ भने हाम्रो यो कार्यक्रमको तय दुई महिना अगाडि भएको थियो। तर होइन, यो सुन्नुहोस्, किन सार्ने?
सार्नुहोस् न, दुर्गा प्रसाईसँग लड्न किन जाने?
हामीले 2 महिना अगाडि तय गरेको कार्यक्रमलाई दुर्गा प्रसाई फटाले होइन, मानसिक सन्तुलन गुमेको पात्रले हाम्रो कार्यक्रमसँग जुदाइसकेपछि के गर्ने? हामी भाग्ने, हामी डर्ने, हामी राज्यविरुद्ध लड्ने?
भाग्ने होइन, अगाडि आउने भनिसके त।
ए सुन्नुहोस् न, ए होइन, यहाँ सुन्नुहोस्, हामी हिंसाको पक्षमा छैनौँ, हामी यहाँ सुन्नु, हामी शान्तिको पक्षमा छौँ, हामी समृद्धिको पक्षमा छौँ, हामी नागरिकको पक्षमा छौँ, हामी देशको पक्षमा छौँ।
1 गते 2 गते किन भाग्नु पर्यो, आउने अगाडि। हिंसाको पक्षमा नभए अगाडि गर्नुहोस् न।
तर यस्ता पात्रलाई कसरी ठिक लाउने हो भन्ने कुरामा हामीलाई राम्रोसँग नलेज छ, हामीलाई राम्रोसँग ज्ञान छ, हामीलाई राम्रोसँग चाहिँ अनुभव छ। यस्ता पात्र होइन, आफूलाई कुमाईको छोरो हुँ भन्ने पात्र आज डराउँदै म त महेशजीको घरमा जान्छु, चिया खान्छु, भेट्छु भन्छ। यस्ता बहुलाका कुरा कसले सुन्ने होइन?
त्यो त सद्भावको कुरा गरेँ नि, सद्भावको कुरा गर्नु परेन।
हामीले चाह्यो भने, यहाँ सुन्नु सर, यहाँ सुन्नु, नेकपा एमाले, यहाँ सुन्नुहोस्, नेकपा एमाले पार्टी त धेरै माथि हो, महेश बस्नेत धेरै माथि हो के।
लडाइँ गर्छु तपाईँले जस्तो करङ भाच्छु भने त होइन नि।
दुर्गा प्रसाईलाई चाह्यो भने, हामीले चाह्यो भने, मङ्गल थापाको टिमले चाह्यो भने घरबाट उठाउन सक्छ।
उठाएर के गर्ने?
ए सुन्नुहोस्, कानुन गटरमा उभ्याउन सक्छ। हो, पर थुरथुर गरे होइन, थुरथुर गरे होइन, सत्य तथ्य प्रमाणका आधारमा बोल्नुहोस्।
कानुनले भनिसक्यो, ऊ गएको होइन, प्रहरीमा गएर खुद बोलेर आए। कसरी थुरथुर गरेर? त्यसपछि नि बोल्न छोडेको छैन, त्यसपछि पनि बोल्न छोडेको छैन दुर्गा प्रसाई।
आज
हेर्नुहोस् त सडकमा
दुर्गा प्रसाई जस्तो पात्रको पछाडि हामी सबैमा नलागौँ।
हामी लागेको होइनौँ, दुर्गा प्रसाईको पात्र व्यतिथिसँग लागेको होइन, तर सँगै हिँडिरहेको।
7 गते थाहा होला त सर, 7 गते थाहा होला, 7 गते थाहा होला के दुर्गा।
7 गते के हुन्छ?
ए सुन्नुहोस्,
तपाईँहरूको कति हुन्छन् जनता, दुर्गा प्रसाईको कति हुन्छन् जनता, क्लियर भन्नु,
हाम्रो अभियानमा, हाम्रो आन्दोलनमा सिङ्गो पार्टी छ, सिङ्गो पार्टीका कार्यकर्ता छन्।
कति हुन्छन्
हाम्रो चाहिँ के अरे कार्यक्रममा त 3000 मात्र त स्वयंसेवक मात्र हुन्छन्, नेताहरूलाई मिलाउने 3000 होइन, 3-3 हजारको स्टेपले चाहिँ नेताहरूलाई संरक्षण अथवा त्यो कार्यक्रममा व्यवस्थापन गर्ने स्वयंसेवक मात्र छन्।
मिलाउने
नेकपा एमालेसँग लाखौँ जनताहरू आउँछन्, लाखौँ आउँछन्, यति लाख म भन्दैनौँ, लाखौँ जनता, प्रगतिशील जनता, इमान्दारी जनता जो न्यायको पक्षमा, महँगीको विरुद्धमा, अन्याय अत्याचारको विरुद्धमा लड्ने नेताहरू आउँछन्।
कति लाख?
तपाईँ ढुक्क हुनुहोस्, यो बौलाको पछाडि को लाग्छ? कोही लाग्छ? जे पनि बोल्ने यस्ता अराजकवादी तत्त्वका विरुद्धमा नेकपा एमाले सशक्त ढङ्गले अगाडि लाग्छ र युवा सङ्घ र अनुराग र जनवर्गीय सङ्गठनहरू यस्ता नलायक पात्रका विरुद्धमा चाहिँ सशक्त ढङ्गले हामी माइतीघर मण्डलामा आफ्नो प्रदर्शन, आफ्नो शक्ति देखाउँछौँ।
हस्, धन्यवाद।
Thank you so much.